आजको यस भिडियोमा भने हामी नेपालमै 1 लाख भन्दा तल के कस्ता उत्पादनमूलक व्यवसायहरू सञ्चालन गर्न सकिन्छ र के कस्ता मेसिनहरू आवश्यकता पर्ने गर्छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी समेट्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। यसै क्रममा यति बेला भने हामी चेन्जिङ नेपाल, जसले चाहिँ विभिन्न प्रकारका उत्पादनमूलक मेसिनहरू नेपालमा लिएर आएर धेरैजनालाई स्वरोजगार बन्नको लागि सपोर्ट गरिराख्नु भएको छ। अहिले भने हामी चेन्जिङ नेपालमा आइपुगेका छौँ र यहाँ के कस्ता मेसिनहरू उपलब्ध रहेका छन् र 1 लाख भन्दा तल के कस्तो व्यवसाय सञ्चालन गर्न सकिन्छ भनेर जानकारी दिनको लागि हाम्रो बीचमा changing Nepal proprietor Mukund Dahal sir हुनुहुन्छ र मुकुन्द सरले 1 लाख भन्दा तल के कस्ता व्यवसाय सञ्चालन गर्न सकिन्छ, के कस्ता मेसिन आवश्यकता पर्ने गर्छ, मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने भन्ने विषयको बारेमा सम्पूर्ण जानकारी दिनुहुनेछ।
नमस्ते, म मुकुन्द दाहाल, म यहाँ चेन्जिङ नेपाल बालकोट भक्तपुरबाट। हामीले चाहिँ विभिन्न उत्पादनमूलक मेसिनरीहरू आयात गरेर यहाँ चाहिँ कसरी चाहिँ उद्यमशीलता बढाउन सकिन्छ र तपाईँको प्रोडक्सन कसरी उत्पादन सानो लगानीमा पनि चाहिँ स्वरोजगार भएर उद्योगी बन्न सकिन्छ भन्ने कुरामा स्टडी गरेर सानसाना मेसिनहरू पनि दिने गरेका छौँ। त्यस्तै आज मैले लगभग 10-12वटा मेसिनहरूको लिस्ट बनाएको छु, जुन चाहिँ 1 लाखभन्दा मुनिबाट पनि हामीले सानो सानो घरमा अथवा सानो रूपमा व्यवसाय गरेर आफूलाई सस्टेन गर्न सकिन्छ भन्ने हिसाबमा म भन्न गइरहेको छु। जस्तै फर्स्टमा मेरो एउटा चाहिँ ब्यान्ड सिलर मेसिन छ। ब्यान्ड सिलर भनेको चाहिँ सिलिङ प्याकेजिङ गर्ने मेसिन हो। यो मेसिन चाहिँ तपाईँको लगभग 22,000 मा पाइन्छ अथवा तपाईँ म्यानुअल प्याकेजिङ गर्ने ह्यान्ड सिलर तपाईँको 1500, 2000, 2500 को हाराहारीमा पनि पाइन्छ। त्यो चाहिँ कसरी हामीले त्यो मेसिन किनेर चाहिँ बजारमा सामानहरू पठाउन सकिन्छ भन्दा गाउँघरमा रहेका विभिन्न अर्ग्यानिक प्रडक्टहरूलाई चाहिँ विभिन्न नेपालभरिका प्रडक्टहरूलाई कलेक्सन गरेर चाहिँ तपाईँले अर्ग्यानिक एउटा नाम दिएर प्याकेजिङ गरेर पठाउन सक्नुभयो भने तपाईँको सिलिङ मेसिनको राम्रै लिनुभयो भने ब्यान्ड सिलर 22,000 पर्ला र अरू प्रडक्टहरू लगभग 1 लाख हाराहारीमा चाहिँ यहाँले एउटा मार्केटिङ गरेर चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तपाईँको सेकेन्ड नम्बरमा छ, मैले कटन क्यान्डी मेसिन भन्ने देखिरहेको छु। अब अहिले चाहिँ कस्तो छ भने विभिन्न मलहरूको बाहिरपट्टि अथवा बजार एरियामा अथवा मेलाहरूमा चाहिँ तपाईँले त्यो चिनीको एउटा कटन क्यान्डी बोकेको देख्नुहुन्छ। त्यसलाई पनि हामीले लाइभ चाहिँ लगभग 40,000 मेसिनलाई पर्छ। त्यो मेसिन लिएर तपाईँको चाहिँ एक चम्चा चिनीबाट लगभग एउटा चाहिँ कटन क्यान्डी तयार हुन्छ। अनि तपाईँले त्यो लाइभ देखाएर चाहिँ तुरुन्तै एउटा व्यवसाय हुन सक्नुहुन्छ। आफ्नो मेलाहरूलाई टार्गेट गर्ने होइन, अथवा बजारलाई टार्गेट गरेर पनि त्यो व्यवसाय सुरुवात गर्न पनि सकिन्छ। त्यस्तै अर्को हाम्रो पपकर्न मेसिन छ, जुन हामीले चाहिँ पपकर्न मेसिन लिने त्यो भनेको लगभग तपाईँको 23-24 हजारमा तपाईँको मेसिन आउने भयो। अनि त्यसपछि त्यसको प्रडक्ट भनेको पनि अब तपाईँको त्यो सानो खालको मुरली मकै भन्छ, त्यो जुनै पनि किराना पसलहरूमा पाउन सक्ने भयो। अनि त्यसलाई ल्याएर हजुरले मकै भुटेर आफ्नो फ्लेभर दिएर प्याकेजिङ गरेर पनि पठाउन सक्नुभयो र लाइभ तपाईँले बेच्न पनि सक्नुभयो। त्यो चाहिँ आफूले एउटा त्यो ठाउँ चाहिँ स्पेस चाहिँ कुन ठाउँमा चाहिँ टार्गेट गर्ने हो त्यो हेर्नुपर्ने हुन्छ। त्यस्तै अर्को हजुरको मोमो ऱ्यापर मेसिन छ। मोमो ऱ्यापर मेसिनले चाहिँ के गर्छ भने मोमोको जुन बेल्नुपर्ने काम त्यसलाई चाहिँ एक मिनटमा लगभग 40वटा रोटीहरू निकालेर यसले राम्रो प्रोडक्सन गर्छ। अब यो विदेशमा चाहिँ कस्तो चलन हुन्छ भने यो मोमो ऱ्यापर पनि फ्रोजन गरेर चाहिँ तपाईँ विभिन्न मार्टहरूमा सप्लाई गरिन्छ। नेपालमा त्यो छैन होइन, त्यसलाई पनि नयाँ सुरुवात गर्न सकिन्छ। मेसिनको लगभग तपाईँको 79,000 पर्ने हुन्छ त्यसलाई। र अब तपाईँले एउटा डो मिक्सर लिनुभयो र सामान्य प्याकेजिङ गरेर चाहिँ आफैले मोमो बनाएर पनि गर्न सक्नुहुने भयो र त्यसलाई प्याकेजिङ गरेर फ्रोजन गरेर पनि बेच्न सक्नुहुने भयो। त्यस्तै अब यहाँ मसला एन्ड राइस मिल भन्ने छ। एउटा कम्बाइन्ड राइस मिल हुन्छ जुनमा चाहिँ एकतिर धान कुट्ने हुन्छ, एकतिर पिठो पिस्ने हुन्छ। तपाईँको पिठो पिस्नेतिरबाट चाहिँ पिठोहरू पनि पिस्न सक्नुहुन्छ, तर त्यसले धेरै मसिनो चाहिँ बनाउँदैन, ठिक्कको मसिनो बनाउँछ। मसला चाहिँ एकदम उपयुक्त हुन्छ त्यसबाट।
एकतिरबाट तपाईँले धान कुट्नु भयो भने अर्कोतिरबाट तपाईँले चाहिँ पिठो पिसेर अथवा मसला पिसेर पनि प्याकेजिङ गरेर बजार पठाउन सक्नुहुन्छ। त्यसको लगभग तपाईँको 35,000 देखि 50,000 सम्मका मेसिनहरू हुन्छन्। त्यस्तै तपाईँको मसलामा तपाईँको ब्लोअर टाइप पल्भराइजर भन्ने हुन्छ, त्यो लगभग 95,000को हुन्छ होइन। त्यसमा अलिकति तपाईँले थपथाप गरेर 1 लाखबाट थोरै बजेट बढाएर रोस्टिङ गरेर पिसेर चाहिँ एउटा स्वादिष्ट मसलाको फ्लेभर निकाल्नुभयो भने तपाईँले त्यो पनि बजार पठाउन सक्नुहुन्छ। 1-1.5 लाखको लगानी हुने भयो होइन। अब अघि सिलिङ गर्ने मेसिनहरू मैले भनिहालेँ, त्यो र त्यो गरेर तपाईँले एउटा मसला व्यवसाय पनि सुरुवात गर्न सक्नुभयो सुरुवातको लागि, पछि बढाउने भनेको आफ्नो ठाउँमा छँदैछ। अब त्यसपछि हजुरको पिठो पिस्ने मेसिन भन्ने हुन्छ। पिठो पिस्नलाई पनि यो आँटा चक्कीको लागि स्पेसल डबल च्याम्बर पल्भराइजर भन्छन्, त्यसले चाहिँ एकदमै मसिनो आँटा पिस्छ। जस्तै अहिले अर्ग्यानिक रूपमा रहेका गहुँ, कोदो होइन, फापरका चाहिँ र मेटेरियलहरू चाहिँ अथवा दानाहरू चाहिँ कलेक्सन गरेर त्यसलाई मसिनो रूपमा चाहिँ पिसेर प्याकेजिङ गरेर पठाउनु भयो भने पनि यो अहिले धेरै बिक्ने देखिन्छ होइन। त्यस्तै हजुरको यो गार्लिक पिलर मेसिन भन्ने छ। गार्लिक भनेको घरमा लसुनको आवश्यकता त एकदमै धेरै हुन्छ, छोडाउनलाई कठिन हुन्छ। सानो मेसिन ल्याएर तपाईँले दिनभरि लसुन त्यो मेसिनदेखि केलाउनु भयो, केलाउनु भएर त्यसलाई चाहिँ ग्राइन्डरमा ग्राइन्डिङ गरेर लेदो बनाएर अथवा सिँगै दानालाई पनि प्लास्टिकमा प्याकेजिङ गरेर बजारमा पठाउनु भयो भने त्यो पनि मान्छेले लिन्छन्, किनभने मान्छेलाई त समय छैन। अफिस 10 to 5 काम गर्ने मान्छेलाई बिहानदेखि बेलुकासम्म अफिसमा बस्यो, अनि बेलुका आयो, सट्ट खाना पकायो, रेडिमेड कुराहरू राख्यो अनि पकायो खायो, भोलिपल्ट सुत्यो, फेरि भोलिपल्ट पनि हतार हतार अफिस जाने चाहिँ धौधौ हुन्छ। त्यो लगायत विभिन्न होटल व्यवसायीहरूको लागि पनि त्यो एक्स्ट्रा मान्छे चाहिँ तपाईँलाई चाहियो, लसुन केलाउने, प्याज केलाउने दुनियाँ चाहियो। त्योभन्दा लसुनहरू चाहिँ तपाईँले प्याकेजिङ गरेर राम्रोसँग प्याकेजिङ गरेर चाहिँ पठाउनु भयो, त्यसलाई लेदो बनाएर पनि पठाउन सक्नुभयो अथवा डाइरेक्ट पिलिङ गरेर मात्रै पनि बजार पठाउन सक्नुभयो भने त्यो पनि हुन्छ। लगभग 30-35 हजारको एउटा मेसिन हुन्छ, घरमा कुटुकुटु गरिरहनलाई समस्या भयो। अब गाउँघरमादेखि लिएर घरहरूमा आमाहरू पनि त्यतिकै फुर्सदिलो हुनुहुन्छ, समय भएको बेलामा घर धन्दा आफ्नो सकिसकेपछि ल यो गरौँ भन्दा पनि भयो, त्यो गरेर पनि गर्न सकिन्छ। अर्को तपाईँको अहिले बजार भनेको कस्तो छ भने चट्टपट्ट मिठो पिरो अमिलो खाने बजार छ होइन। त्यसको लागि तपाईँले भुजिया नमकिनको मेसिन लिनुभयो भने एउटा तपाईँले कालो कराई लिनुभयो भने 5-7 हजारमा आइहाल्छ होइन। एउटा चुलो लिनुभयो भने 1000-1200मा आउला भट्टी चुलो। अनि त्यसपछि तपाईँले एउटा भुजिया नमकिनको मेसिन लगभग 70-80 हजारको लिनुभयो भने अनि तपाईँले त्यसलाई विभिन्न साइजका जालीहरू हुन्छन् त्यहाँ होइन, त्यो जाली राखेर तपाईँले विभिन्न त्यो कालो कराईमा चाहिँ तपाईँले तेल तताएर माथिबाट मेसिनले सरर त्यो चाहिँ झऱ्यो भने अनि त्यसलाई मसला मिक्स गरेर विभिन्न प्याकेजिङ गरेर त्यो पनि बजार पठाउन सकिन्छ। अब यो बजार त यस्तो छ कि जे बनाएर बेचे पनि बिक्री हुन्छ, तर कसैले अब तपाईँको चामल पनि बेच्न जाँदैनन्, कसैले चाहिँ कोदो पनि पिठो पनि बेचिरहेको हुन्छन्। तर अहिले पिठो जमाना चाहिँ फेरि पिठोको छ होइन, चामल बिक्दैन पिठो बिक्छ होइन, त्यो छ। अर्को तपाईँको सुगर क्यान जुसर, मौसमी जुसर भन्ने छ। अब यहाँ गर्मीयाम आउँदैछ होइन, जुसको त तपाईँको एकदमै डिमान्ड धेरै हुन्छ, फ्रेस जुस खाउँ भन्ने हुन्छ होइन। हेर्दा पनि चटक्क सानो ठाउँ होस् बरु केही छैन, तर त्यसलाई चिटिक्क रूपमा मेसिन राखेर लाइभ तपाईँले उखुको जुस निकालिदिने अथवा तपाईँले चाहिँ मौसमी अन्य फ्रुट भेजिटेबल फ्रुटहरूको चाहिँ जुस निकाल्नुभयो भने पनि लगभग तपाईँको 60-65 हजार चाहिँ जो सुगर क्यान जुसर मेसिनलाई पर्ला, 30-35 हजार चाहिँ उसलाई पर्ला होइन। लगभग तपाईँले 1-1.5 लाखको लगानीमा एउटा सानो व्यवसाय चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। अब यो सुगर क्यान जुसर ब्याट्रीवाला पनि छ, तपाईँले अब त्यसको धेरै ब्याट्री त टिक्दैन, 1.5-2 घन्टा टिक्ला होइन, नत्रदेखि तपाईँले त्यो पोर्टेबल कतै लगेर पनि बोकेर लान त हुँदैन, त्यही पनि केही गुडाएर लगेर पनि त एक ठाउँमा लाइन त नहुने भन्ने हुँदैन कुनै ठाउँमा पनि। अनि तपाईँले त्यहाँबाट प्लग लगाएर चाहिँ जुसहरू निकालेर बजार एरियामा पनि टार्गेट गरेर व्यवसाय गर्न सक्नुहुन्छ। अर्को तपाईँको अब चिकन प्लकर मेसिन भन्ने छ, जुनमा चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भने मासु व्यवसाय गर्ने साथीहरूको लागि तपाईँले जुन होलसेलबाट अथवा फार्मबाट कुखुरा ल्याएर त्यसलाई भुत ल्याएर हैन, कुखुरालाई मात्रै त्यो बाहिरको त्यो ऊ मात्रै भुतला मात्रै उखलेर दियो भने पनि एउटा चाहिँ हुन्छ हैन, त्यो पनि व्यवसायमा पर्छ। अथवा मासु पसली व्यवसायहरूले पनि आफूलाई अलिकति स्तर उन्नति गर्नको लागि तपाईँले डाइरेक्ट कुखुरा ल्याएर भुत ल्याएको नल्याइकन कुखुरा ल्याएर आफ्नै चाहिँ भुत ल्याउँदाखेरि तपाईँलाई 2-4 रुपियाँ सस्तो पर्छ। त्यो भयो भने पनि आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै अर्को हजुरको कटन विङ्स फुलबत्ती बनाउने मेसिन भन्ने हुन्छ। यो लामो बत्ती बनाउने मेसिन चाहिँ नेपालमा छैन। मान्छेले भिडियोमा देख्दाखेरि पनि एक सुते बत्ती हुन्छ, त्यसले त्यो नेपालमा हामी बेच चाहिँ बाल्दैनौँ कि 5 चोटि चाहिँ उ गरेको हुनुपऱ्यो कि 9 चोटि घुमाएको हुनुपऱ्यो आमाहरूले बनाउँदा जस्तै। तर त्यो एक सुते बत्ती त बिक्दैन। तर फुलबत्ती जुन डल्लोवाला फुलबत्ती छ त्यो बत्ती चाहिँ हजुरले लगभग 45-50 हजार पर्छ। त्यो मेसिन लिएर फुलबत्ती बनाएर प्याकेजिङ गरेर पनि धेरै राम्रो व्यवसाय गरिरहनु भएको म यहाँ उदाहरणहरू धेरै छन् हैन। तर त्यसलाई चाहिँ के गर्ने, टार्गेट हेर्नु पर्यो, कुन ठाउँमा कुन मेसिन राख्दा ठिक हुन्छ त्यो थाहा भएन भने चाहिँ मिल्दैन कुरा। सानो लगानीमा पनि, तर सानो लगानीमा गर्ने र टार्गेट चाहिँ सुइटेबल खोजेर गऱ्यो भने चाहिँ व्यवसाय धेरै राम्रो भएको देखिन्छ। अर्को तपाईँको पोट्याटो चिप्स मेसिन भन्ने छ। अब पोट्याटो चिप्स मेसिनको त लगानी सबै गर्दाखेरि 4-5 लाख 10-12 लाख पनि पुग्न सक्ला अलिक ठुलै प्लान्ट राख्दाखेरि। तर अब हामीले के गर्ने, आलुलाई हातले तास्न सकिन्छ भने हातले तास्ने र स्लाइसर मेसिन चाहिँ म्यानुअल लिए पनि भयो र अटोमेटिक लिए पनि भयो। लगभग तपाईँको 65-66 हजार स्लाइसर मेसिनलाई लाग्ला। आलु तपाईँले ल्याउनुहुन्छ, एउटा पिलरै लिनुभयो भने पनि लगभग 1 लाख हाराहारीमा तपाईँले चाहिँ आलु चिप्स, अब कराई चाहियो, तेल चाहियो, त्यो त चाहिन्छ होइन। तर अब हातैले तपाईँले तासेर चाहिँ त्यसले म्यानुअल स्लाइसिङ गरेर चाहिँ अब त्यसलाई विभिन्न फ्लेभरहरू छन् अहिले चिप्समा पनि होइन, त्यो फ्लेभरहरू दिएर प्याकेजिङ गरेर बजार पठाइयो भने पनि त्यो पनि एकदमै राम्रो छ। अब यहाँ अहिले यहाँ देखिएको चाहिँ एउटा नयाँ व्यवसाय छ जसले चाहिँ तपाईँले आजभोलि बजारमा पनि देख्नुहुन्छ होला, लस्सी जसलाई पनि मनपर्छ होइन। तर अब त्यो लस्सीलाई तपाईँले त्यत्तिकै बनाएर राख्नुभयो भने त त्यो फाट्ने भयो, बिग्रिने भयो, धेरै समयसम्म नरहने भयो होइन। तर त्यो लस्सी तपाईँले बनाउनु भयो र अनि त्यो आकर्षक कपहरू किन्न पाइन्छ, त्यसमा हालेर तपाईँले त्यसलाई सिलिङ गर्ने मेसिन हुन्छ, कप सिलर मेसिन हो, त्यो लिएर त्यसमा लस्सीको विभिन्न फ्लेभरहरू दिएर अथवा एक दिन दुई दिन तिन दिन कति हुन्छ त्यसको डेट राखेर तपाईँले चाहिँ विभिन्न मार्टदेखि लिएर होटलहरूमा चाहिँ अब भिडभाड हुने ठाउँमा चाहिँ त्यो राखिदिन सक्नुभयो भने अहिले मान्छेले ससल एउटा लस्सी पाउनु भनेर टक्क दुलो पारेर खाने सकिन्छ होइन। त्यो पनि एउटा राम्रो व्यवसायमा पर्छ होइन। अब यहाँदेखि बाहेक पनि यहाँहरूले केही देख्नुभएको छ भने यहाँ तल कमेन्टमा पनि जानकारी गराउनु होला होइन। मैले चाहिँ अब यहाँ सर हेर्दाखेरि यी लगभग 10-12वटा व्यवसाय चाहिँ सानै घरैबाट सुरुवात हुने खालका थोरै लगानीबाट पनि इङ्गेज हुँदै अब त्यसलाई डेभलप गर्ने भनेको त आफ्नो कुरा भयो। तपाईँले 5 रुपियाँ आज कमाएर ल्याउनु भयो भने 5 रुपियाँको भोलि 5 रुपियाँ थप्दै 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 तपाईँको व्यवसाय बढ्ने हो होइन। एकैचोटि त हुन्छ भन्ने हुँदैन सानो लगानीबाट गर्दा। अब त्यो कारणले गर्दा यिनै यस्तै यस्तै कुराहरूका व्यवसाय गर्नुभयो भने पनि यहाँ चाहिँ एउटा मान्छे स्वरोजगार हुने वातावरण देख्छु म।